हेलो एभ्रिवान, नमस्कार सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो सनफ्लावर किचेन बनाउन सिकाउँदैछु, आउनुहोस् सिकौँ है त। हामीलाई चाहिने सामान र जान्नुपर्ने कुराहरू चाहिँ यस अनुसार छ।
Let's start. अब चाहिँ सनफ्लावरको खैरो भएको हुन्छ नि, त्यो बनाउन सिकौँ। धागो खैरो लिने, त्यसपछि हातलाई यसरी पोजिसनमा राखेर धागोलाई यसरी मिलाउने, मिलाइसकेपछि धागोलाई यसरी पल्टाउने। यसरी पल्टाइसकेपछि यो चाहिँ हाम्रो म्याजिक रिङको पहिलो स्टेप हो। र यसरी यो बिचबाट चाहिँ कुरुसलाई यसरी कुरुसको मुख तल पारेर भित्र लाने र धागोलाई यसरी तानेर कुरुसको मुख माथितिर फर्काउने। सुन्नुभयो, यसरी चाहिँ तानिन्छ। पहिला यसरी तान्ने, तानिसकेपछि अब एउटा चेन बनाउने। यो चाहिँ चेन भयो। अब सिङ्गल क्रोसेट बनाउने। यो दुईवटा धागोलाई चाहिँ यसरी औँलाले च्यापेर दुईटै धागोलाई पर्ने गरी यसरी धागो तान्ने, तानेर कुरुसमा दुईवटा धागो हुन्छ त्यसलाई अर्को धागोले एकैचोटि यसरी तानिदिने, बुन्ने। यो चाहिँ हुन्छ हाम्रो सिङ्गल क्रोसेट। यो चाहिँ अब एउटा बनिसकेको छ। अब पाँचवटा बनाउने र जम्मा छवटा सिङ्गल क्रोसेट बनाउने। यहाँ चाहिँ मैले छवटा सिङ्गल क्रोसेट बनाइसकेको छु म्याजिक रिङमा। अब यो पुच्छरलाई समातेर यसरी तान्ने, यो चाहिँ क्लोज गरेको भन्छ म्याजिक रिङ। अब जुन हामीले सुरुमा फर्स्टमा स्टार्ट गरेको सिङ्गल क्रोसेट थियो त्यसमा चाहिँ लगेर हामीले स्लिप स्टिच बनाउने। फर्स्ट सिङ्गल क्रोसेटको स्टिचमा हामीले कुरुसलाई यसरी लाने, अब धागो तान्ने, यसरी तान्ने र यो तानिसकेको धागो अर्को धागोको बिचबाट यसरी निकाल्ने बाहिर, र अब एउटा चेन बनाउने। यो चाहिँ हाम्रो पहिलो राउन्ड पुरा भएको छ। अब चेन बनाउने एउटा, यसरी दोस्रो राउन्ड अब सुरु गर्ने। फर्स्टको स्टिचमा हामीले इन्क्रिज गर्नुपर्छ। इन्क्रिज भनेको चाहिँ एउटा स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउनु हो र यसरी गर्ने। यो चाहिँ फर्स्ट सिङ्गल क्रोसेट। अब सेम स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, यसरी तान्ने। तानिसकेपछि फेरि यो दुईवटा धागो रहेको छ, यसलाई एकैचोटि बुनिदिने। यो त हाम्रो इन्क्रिज। र यसरी नै अब बाँकी रहेको स्टिचमा इन्क्रिज गर्ने। जम्मा 12वटा सिङ्गल क्रोसेट हुनुपर्छ। सबै स्टिचमा बुनिसक्यौँ। अब सुरुमा स्टार्ट गरेको सिङ्गल क्रोसेटको स्टिचमा लगेर स्लिप स्टिच गरिदिने। स्लिप स्टिच गरिसक्यौँ। अब एउटा चेन बनाउने। चेन बनाए। अब यो चाहिँ हाम्रो दोस्रो राउन्ड पुरा भइसकेको छ। अब तेस्रो राउन्ड सुरु गर्ने।
स्लिप स्टिच गरेको फर्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट बनाउने। यसरी फर्स्ट स्टिचमा कुरुसलाई यसरी भित्र लाने र बाहिरबाट धागोलाई यसरी तान्ने। तानिसकेपछि कुरुसमा दुईवटा धागो हुन्छ, यसलाई यसरी बुन्ने। यो फर्स्ट सिङ्गल क्रोसेट र अब नेक्स्ट स्टिचमा इन्क्रिज गर्ने। यसरी धागो तान्यौँ हामीले, अब बुन्ने र यही स्टिचमा फेरि एउटा सिङ्गल क्रोसेट बनाउने। यसलाई चाहिँ इन्क्रिज भन्छ। यसरी नै बाँकी रहेको स्टिचमा पनि एउटा 1 सिङ्गल क्रोसेट अनि सेकेन्ड स्टिचमा इन्क्रिज यसरी बुन्ने। यो तेस्रो राउन्डमा जम्मा 18वटा सिङ्गल क्रोसेट हुनुपर्छ। अब फर्स्टको सिङ्गल क्रोसेटमा लगेर स्लिप स्टिच बनाउने। स्लिप स्टिच बनाइसक्यौँ, अब एउटा चेन बनाउने। अब चौथो राउन्ड, यसमा फर्स्टमा 1 सिङ्गल क्रोसेट, सेकेन्ड स्टिचमा 1 सिङ्गल क्रोसेट, थर्ड स्टिचमा इन्क्रिज गर्ने। एउटा स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउनलाई इन्क्रिज भन्छ। 1 सिङ्गल क्रोसेट, सेम स्टिचमा 1 सिङ्गल क्रोसेट। यसरी नै दुईवटा स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा इन्क्रिज गरेर जम्मा 6 टाइम रिपिट गर्ने।
यसरी सबै स्टिचमा रिपिट गर्ने।
यो राउन्डमा जम्मा 24वटा सिङ्गल क्रोसेट हुनुपर्छ।
फोर्थ राउन्ड पनि पुरा भएको छ। अब फर्स्ट सिङ्गल क्रोसेटको स्टिचमा लगेर स्लिप स्टिच गरिदिने।
अब एउटा चेन बनाउने। अब फिफ्थ राउन्ड, यसमा फर्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, सेकेन्ड स्टिचमा 1 सिङ्गल क्रोसेट, थर्ड स्टिचमा 1 सिङ्गल क्रोसेट, फोर्थ स्टिचमा इन्क्रिज गर्ने 1 सिङ्गल क्रोसेट, सेम स्टिचमा 1 सिङ्गल क्रोसेट। यो चाहिँ हाम्रो इन्क्रिज हो। इन्क्रिज गरिसकेपछि नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा इन्क्रिज गर्ने। फिफ्थ राउन्डमा चाहिँ 3वटा सिङ्गल क्रोसेट, त्यसपछि नेक्स्ट स्टिचमा इन्क्रिज गरेर 6 टाइम रिपिट गरिन्छ। जम्मा 30वटा सिङ्गल क्रोसेट हुनुपर्छ। अब फर्स्ट सिङ्गल क्रोसेटको स्टिचमा लगेर स्लिप स्टिच बनाउने। अब चेन 1। अब 6 राउन्ड, फर्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, सेकेन्ड स्टिचमा 1 सिङ्गल क्रोसेट, थर्ड स्टिचमा 1 सिङ्गल क्रोसेट, फोर्थ स्टिचमा 1 सिङ्गल क्रोसेट, फिफ्थ स्टिचमा इन्क्रिज गर्ने। यसरी नै यो राउन्डमा चारवटा सिङ्गल क्रोसेट र नेक्स्ट स्टिचमा इन्क्रिज गरेर 6 टाइम रिपिट गर्ने। यो राउन्डमा जम्मा 36वटा सिङ्गल क्रोसेट हुनुपर्छ। अब फर्स्ट सिङ्गल क्रोसेटको स्टिचमा लगेर स्लिप स्टिच गरिदिने। अब एउटा चेन बनाउने। यसरी थोरै पुच्छर राखेर काटिदिने र यो चाहिँ हाम्रो पुरा भएको छ सनफ्लावरको हरियो भाग। यो चाहिँ 6वटा राउन्ड बनाएको छौँ हामीले। यस्तै गरी यो सनफ्लावरको अगाडिको भाग हो भने पछाडिको हरियो भाग पनि सेम प्याटर्नमा चाहिन्छ। यो दुईटालाई यस पोजिसनमा राख्ने र यसरी राखेपछि जुन हामीले स्लिप स्टिच बनाएको छ त्यहाँको स्टिचमा अगाडिको खैरो र हरियोको भागको यसरी स्टिचमा हामीले कुरुसलाई राख्ने। कुरुस राखिसकेपछि तपाईहरुलाई देखाउँछु, यो स्टिचमा यसरी कुरुसलाई लानुपर्छ। यो माथि माथिको स्टिचमा मात्रै हामीले अगाडि र पछाडि एकैचोटि बुन्ने हामीले। सुरुमा अब हामी सनफ्लावरको पेटल बनाउँछौँ। पेटलको लागि लिएको छौँ यो ओरेन्ज कलरको धागो। यो धागोलाई चाहिँ यसरी राख्ने र कुरुसले चाहिँ यसरी बाहिरबाट यसरी भित्रतिर तान्ने, दुईवटै भागलाई बुन्ने गरी यसरी राख्ने। यो पहेँलो भागलाई यसरी भित्र राखिदिने। राखिसकेपछि दुईवटा चेन बनाउनु पर्छ। 1 2, दुईवटा सिक्री बनायौँ हामीले। अब डबल क्रोसेट बनाउने, यसरी धागोलाई माथितिर राख्ने कुरुसमा र सेम स्टिचमा यसरी कुरुसलाई भित्रदेखि बाहिर निस्किने गरी लाने र बाहिरको धागोलाई भित्रबाट यसरी तानेर निकाल्ने र कुरुसमा यसरी तीनवटा धागो बसेको छ। यसलाई चाहिँ डबल क्रोसेट बनाउनको लागि फर्स्टमा दुईवटा धागो बुन्ने, त्यसपछि बाँकी रहेको दुईवटा बुन्ने। डबल क्रोसेट हो यो चाहिँ। र अब ट्रिपल क्रोसेट बनाउने। ट्रिपल क्रोसेटको लागि धागोमा यसरी दुईचोटि बटार्ने र सेम स्टिचमा लगेर यसरी कुरुसलाई भित्रदेखि बाहिर निकालेर धागो तान्ने। तानेपछि यसरी कुरुसमा चाहिँ चारवटा धागो बन्छ। सुरुमा दुईवटा बुन्ने, त्यसपछि रहन्छ फेरि दुईवटा बुन्ने र लास्टमा दुईवटा। यो चाहिँ हाम्रो ट्रिपल क्रोसेट भयो। अब दुईवटा चेन बनाउने, 1 2।
अब यो सियोले देखाएको भागमा तपाईहरुले स्लिप स्टिच बनाउनु पर्ने हुन्छ। स्लिप स्टिच गर्ने, यसरी पेटलको चुच्चो बन्छ, यसलाई पिकट भन्छ। अब यसरी नै फेरि ट्रिपल क्रोसेट बनाउने, क्रुसमा दुईचोटि धागोलाई बेर्ने र बेरिसकेपछि अघि बुनेको भन्दा नेक्स्ट स्टिचमा लगेर देख्न सक्नुहुन्छ, नेक्स्ट स्टिचमा क्रुसलाई यसरी दुईपट्टि नै पर्ने गरी बुन्ने। यसरी धागो तानेर क्रुसमा चारवटा धागो देख्न सक्नुहुन्छ। सुरुमा दुईवटा धागोलाई बुन्ने, त्यसपछि फेरि दुईवटा बुन्ने, लास्टमा दुईवटा बुन्ने। यसलाई चाहिँ ट्रिपल क्रोसेट भन्छ है। अब डबल क्रोसेट बनाउने, धागोलाई माथि चढाउने र ट्रिपल क्रोसेट बनाएको स्टिचमा सेम स्टिचमा यसरी क्रुसले धागो तान्ने र क्रुसमा तीनवटा धागो छ, सुरुमा दुईवटा बुन्ने, लास्टमा दुईवटा बुन्ने। यसरी भयो सनफ्लावरको पेटल। अब दुईवटा चेन बनाउने, 1 2। अब नेक्स्ट स्टिचमा लगेर स्लिप स्टिच गर्ने, धागोलाई तान्ने र एकैचोटि सट्टै यसरी तान्ने। देख्न सक्नुहुन्छ सनफ्लावरको पेटल। यसरी नै सबै रिपिट गरेर बनाउनु पर्छ।
देख्न सक्नुहुन्छ कति क्युट भयो हाम्रो सनफ्लावर, देख्न सक्नुहुन्छ। अब तपाईहरुलाई म पात बनाउन सिकाउँछु। पातको लागि चाहिँ हरियो धागो लिने र धागो हातमा यसरी राखेर यसरी स्लिप not बनाउने, चिप्लिनेवाला गाँठो, अनि यसरी कुरुसलाई राख्ने र अब 13वटा सिक्री बनाउने। यो चाहिँ भयो 13वटा सिक्री। अब यसलाई फर्काउने, फर्काउनको लागि फर्स्टको चेनलाई छोडेर सेकेन्डको चेनमा चाहिँ स्लिप स्टिच बनाउने। यसरी धागोलाई तान्ने र तानिसकेपछि एकैचोटि अर्को धागोबाट यसरी निकाल्ने। सबै सुरुदेखि अब लास्टसम्म यही रिपिट गर्ने। लास्टमा एउटा चेन बनाउने। चेन बनाइसकेपछि फर्स्टको स्टिचमा स्लिप स्टिच गरिदिने। यसरी सट्टै एकैचोटि तानेर यसलाई भन्छ स्लिप स्टिच। अब यो अर्को धागो पनि यसरी चेपेर बुन्ने। अब नेक्स्ट स्टिचमा यसरी छेउछेउको स्टिचमा बुन्दै जाने। 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा हाफ डबल क्रोसेट, नेक्स्ट स्टिचमा डबल क्रोसेट, नेक्स्ट स्टिचमा ट्रिपल क्रोसेट, नेक्स्ट स्टिचमा ट्रिपल क्रोसेट, नेक्स्ट नेक्स्ट गरेर फर्स्टको सँग गनेर 5वटा ट्रिपल क्रोसेट बनाउने। यहाँ चाहिँ हामीले 5वटा ट्रिपल क्रोसेट बनाइसक्यौँ। अब डबल क्रोसेट बनाउने, 1 डबल क्रोसेट। अब नेक्स्ट स्टिचमा हाफ डबल क्रोसेट, अब नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा स्लिप स्टिच बनाउने। अब एउटा चेन बनाउने र फर्स्ट बनाएको स्लिप स्टिचमा लगेर त्यसलाई पनि स्लिप स्टिच नै गरिदिने। यो चाहिँ हो पातको चुच्चो भाग। अब पहिले बनाएको फर्स्टमा स्लिप स्टिच गरिदिने र नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट बनाउने।
अब नेक्स्ट स्टिचमा हाफ डबल क्रोसेट बनाउने, यो एक साइडमा बनाए जस्तै गरेर सेम रिपिट गर्ने र हाम्रो चाहिँ पात रेडी हुन्छ। सेम रिपिट गर्ने यसरी। देख्न सक्नुहुन्छ हाम्रो पात रेडी भयो हैन त। अब यसलाई चाहिँ काटिदिने, धागोलाई पुच्छर अलिक लामो राखेर पुच्छर काटिदिने। अब सियोको सहायताले धागो नखुस्किने गरी दह्रो गरी यसरी भित्र बाहिर भित्र बाहिर गर्दै धागोलाई लुकाउने र लुकाएको धागोलाई यसरी काटिदिने। यो चाहिँ हाम्रो क्युट पात भयो। सजिलो छ, तपाईहरुले सजिलैसँग सिक्न सक्नुहुन्छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब पनि गरिदिनु होला। मैले चाहिँ यो किचनमा जोडिसकेको छु। मैले बनाएको सनफ्लावर चाहिँ यस्तो देखिएको छ, देख्न सक्नुहुन्छ। यो अलिअलि भुवा नदेखिनको लागि यसरी लाइटर कि त क्यान्डलहरूले पनि तपाईहरुले गर्न सक्नुहुन्छ। चिल्लो क्युट फिनिसिङ देखिन्छ। तपाईहरुलाई कस्तो लाग्यो?
Thank you so much for watching this video. Do like, comment, share, subscribe. Bye bye.